5 वर्षदेखि दुरावस्थामा रहेको चावहिल–साँखु सडकको स्वरूप अहिले भने फेरिँदैछ। बिमस्टेक बैठक नजिकिँदै गर्दा सडक निर्माणले तीब्रता पाएको छ। भदौ 14 र 15 गते हुने सम्मेलनमा सहभागी हुन आउने विभिन्न राष्ट्र प्रमुखहरूको बसाई होटल हायातमा राखिएका कारण सडकले मुहार फेर्ने अवसर पाएको हो।
अहिले जुन प्रकारको बाटो बनेको छ, खाल्डाखुल्डी रहित बाटो जुन बनेको छ, त्यो प्रगति भएकै हो। किनकि अहिलेसम्म 6-7 वर्षदेखि हुन नसकेको काम यो 2 महिनाभित्र हामीले गरेका छौँ र मलाई विश्वास छ आउँदो कातीभित्र पनि हामीले बागमती नदीसम्म चाबहिलदेखि हामी पिच पनि सक्छौँ र यतातिर पनि हामी सकभर कार्तिकै होइन भने चैत्र महिनाभित्र, किनकि 3 महिना यहाँ काम हुँदैन काठमाडौँमा।
काठमाडौँको एक ऐतिहासिक सहर शङ्खरापुर जोड्ने चावहिल–साँखु सडक मुआब्जा सम्बन्धी समस्याका कारण निर्माण ढिलाइ हुँदै आएको थियो। 12.5 किलोमिटर सडक विभिन्न ठाउँमा खाल्डाखुल्ली र हिलाम्मे अवस्थामा छ। लामो समय दुरावस्थाबाट गुज्रिएको चावहिल–साँखु सडकको सुधारमा पछिल्लो पटक पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सक्रियता देखाउनु भएको छ।
गर्छौँ भनेर त्यहाँ निर्माण व्यवसायीहरूले प्रतिबद्धता व्यक्त गरे। कामको प्रगति कति हुन्छ त्यसको हामी फेरि निरीक्षण गर्नेछौँ।
सडक स्तर उन्नति र कालोपत्रे गर्न चालु आर्थिक वर्षमा 1 अर्ब 45 करोड रुपैयाँ विनियोजन गरिएको छ। संसदीय अनुगमन समितिमा समेत रहनुभएका नेता नेपालले विभिन्न पटक सडक निर्माण अनुगमन गर्दै आउनु भएको छ।
कामको सुरुवात भयो भने अनि जनतालाई पनि वास्तवमा काम अब हुँदैछ, ध्यान दिएर भएको छ, सबैको चासो छ, हाम्रो चिन्ताको कुरो मात्रै होइन, तलदेखि माथिसम्म सबैको साझा चिन्ताको विषय बनेको छ भन्ने कुरा भएपछि अनि काम गर्नेलाई पनि जाँगर बढ्ने अनि बाटो हिँड्नेलाई पनि एउटा आश्वस्त हुने एउटा स्थिति बन्छ भनेर हामीले चाहिँ अब यो रेगुलर अवलोकन गर्छौँ।
बिमस्टेक सम्मेलनले सडक स्तरीय बन्ने भएपछि अहिले त्यस क्षेत्रका बासिन्दामा पनि खुसी छाएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।